भारतको गुलामी गरेर उसले जे भन्यो त्यही मानिदिएर त्यो गर्दै लिएर आउने, हामीसँग बडा राष्ट्रवादी बन्ने देशका लागि हामीलाई हरेक पटक उठाउने, उचाल्ने, पचार्ने, सडकमा लिएर जाने, आवश्यक परेको मुद्दा पनि हाल्ने, सरकारी दाल चामल भात पनि खुवाउने। यो भूभाग लिम्पियाधुरा लिपुलेकमा लिपुलेकको भूभागको बाटो बन्दै गर्दा बाटो बने पछाडि माइतीघर मण्डलामा गएर हाम्रो टेरिटोरीभित्र यत्रो हुँदा के हेरेर बस्यौ भन्ने प्रश्न उठाउँदै गर्दा नेपाल सरकारले पूर्ण मेजबानीका साथ 4 दिन जति दाल भात तरकारीको जिम्मेवारी लिएर गएर आवासीय सुविधा शुद्ध लिएर गएर मलाई राखेको थियो। मात्र होइन, तपाईँहरू बेला बेला आइरहनुपर्छ भनेर सिडिओ कार्यालयमा लिएर गएर अभद्र व्यवहारको मुद्दा राखेर तारिख पनि बोकाइराखेको थियो। केपी शर्मा ओली भन्ने व्यक्तिले नक्सा पास गरेर त्यो चुचे नक्सा प्रकाशित भयो होइन, जनताले गएर माइतीघरमा गएर दीपावली गरे, तर सो आन्दोलनमा चुच्चे नक्सा चाहिन्छ भनेर लिएर गएर अभद्र व्यवहार गरिएका को मुद्दा चलाइएका व्यक्तिहरूको मुद्दा शुद्ध सरकारले फिर्ता लिएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली उर्फ खड्गप्रसाद गिरी चिया बन्धु, चिया नसकिकन उनले त्यो पदबाट जाँदैन त, जसको सम्पत्ति खायो उसकै थर हुन्छ। त्यो अब हामीलाई थाहा छ, मैले न्यौपाने सम्पत्ति खाएको हुनाले मलाई न्यौपाने भन्छन्, बाउ न्यौपाने नि त। गिरीको सम्पत्ति खाए पछाडि आउँछ गिरी। हेर्नुहोस्, त्यो गरिसके पछाडि त्यो नक्सा लिएर गइयो। यो नक्सामा मैले पटक पटक तपाईँहरूलाई भन्दैछु, 2051-52 सालतिर होला होइन, 51 सालमा मनमोहन पछाडिको त्यस पछाडि जाने बित्तिकै सत्तामा गइसके पछाडि भारतले प्रस्ताव राखेको थियो र त्यो प्रस्तावमा अगाडि पहिले गिरिजाप्रसाद कोइरालाले टनकपुर सन्धि गर्नुभएको थियो, त्यसलाई फेरि पञ्चेश्वर भनेर बहुद्देशीय आयोजना भनेर महाकाली सन्धि भनिन्छ अर्को नाम। त्यो महाकाली सन्धिको प्रस्ताव र डकुमेन्टेसन गएको थियो। त्यो डकुमेन्टेसन गइसके पछाडि यिनीहरूले हामीलाई नभनिकन नसोधिकन जनताले थाहा नपाउने गरी पात्र यिनै हुन्, भर्खर यिनीहरूलाई केही साइडमा लिएर गएर राखिएको छ, हामी नै हौँ कि देशका भनेर अझै पनि फुर्ती गर्दैछन्। एउटा भगौडो वाइट बडी देउबा भनेर चिन्नुहुन्छ तपाईँहरूले, उसको नेतृत्वमा भएको हो। अर्को पहल कदमी गर्ने व्यक्ति गिरिबन्धु ओली, अर्को तपाईँको नेकपा एमालेलाई पार्टी नै टुक्र्याएर भने पनि महाकाली गराएरै छोड्ने तत्कालीन महासचिव पतञ्जलि नेपाल, हेर्नुहोस् है। अनि त्यसपछि गएर मनमोहनको सट्टामा भोट हाल्न नमानेर निवर्तमान सभामुख शारदा घिमिरे, तपाईँहरू फेरि निवर्तमानलाई देवराज भन्नुहुन्थ्यो होला, देवराज होइन, शारदा घिमिरे। शारदा घिमिरे किन भयो नि भनेको शारदा ब्यारेजमा शारदा नदी महाकालीलाई भारतमा शारदा भनिन्छ, त्यो सम्झौता गराउनलाई जाने उनी, त्यसकारण उनी शारदा घिमिरे। यी शारदा घिमिरेहरूले मिलेर लिपुलेक भन्ने ठाउँ नारायणटारमा अस्ति त्यो भत्काउनु नदिया घर, त्यस पछाडि हो त्यो महाकाली सन्धि पछाडि जोडिया घडेरी हो त्यो, बालकोटको कुटी गाउँ, कुटी गाउँ हो त्यो के, त्यही भएर अहिले पनि कुटी नै बनाउने भने भयो गुन्डोतिर पुग्दा नि, त्यो कुटी गाउँ पछाडि हो केपी शर्मा ओली भन्ने व्यक्ति अर्थात् गिरिबन्धु ओलीले साथीभाइको चियाको पैसा तिर्न थाले। महाकाली सन्धि पश्चात मात्रै हो, त्यहाँभन्दा अगाडि त उनी साथीभाइले दिएको भात खान्थे, उनले खर्च पनि दिएर हिँड्न सक्ने क्षमता बनाए कहिले भन्दा महाकाली सन्धि पछाडि। यो पेचिलो थियो, यसमा उनीहरूले इग्नोर गरे हो। काला पानीमा एउटा होइन कालीको मन्दिर बनाएर कालीको मन्दिरबाट आउने खोल्सोलाई काली नदी भनेर उताबाट आएको लिम्पियाधुराबाट आएको कुटियान्ती, त्यहाँ आए पछाडि महाकाली भयो। अब कुटियान्तीलाई त लिन मिलेन महाकाली भनेर, महाकालीको मुहान भनेको कुटियान्ती लिम्पियाधुरामा पर्छ, त्यो हाम्रो। भारतले त्यसरी गर्यो। अब यो बेलासम्म पनि कसैले त्यहाँ वास्ता गरेन, वर्षौँ लागेर त्यहाँ बाटो बन्यो लिपुलेकसम्म कालापानीदेखि हुँदै, त्यो बन्दै लिएर गयो, ब्लास्टिङहरू भए, त्यो बाटोहरूको सडक खुल्यो, तर नेपाल सरकारले कहिले नि वास्ता गरेन। जुन दिन उद्घाटन गरेको र नेपालको र भारतको मानस सरोवर जानलाई लिपुलेक हुँदै जाने भन्ने समाचार भारतीय समाचारहरूबाट आए, त्यस पछाडि हामी सडकमा उत्र्यौँ। हामी सडकमा उत्रे पछाडि अब ओली जतिको बहादुर कोही पनि छैन, उसले चुच्चे नक्सा निकाल्यो भन्छ। ए कातरलाई कसरी बहादुर भन्यो भन्छु म क्या। ओली बहादुर चुच्चे नक्सा निकाल्ने, यो भने शब्द सुन्दा मलाई यति एलर्जी हुन्छ नि, दुनियाँले पत्याउला तर मैले मिल्दैन। ओलीले को आँटै हो भन्नलाई, ओलीको आँटो भने ओलीले गर्नु पर्थ्यो। ओलीले त हामीले माइतीघर मण्डलामा आएर त्यो हाम्रो भूमि के गर्या, कसले बेच्या, तिमीहरूले कहाँबाट बेच्यौ, किन बेच्यौ, कतिमा बेच्या, बेच्या भए देशलाई कति पैसा आयो भनेर सोध्न थाले पछाडि थेग्न नसकेर डराएर चुच्चे नक्सा निकाल्यो। जसले डराएर नक्सा निकाल्छ त्यो बहादुर, त्यसलाई थर्काउने चाहिँ बहादुर होला नि त। नेपाली जनता बहादुर हुन्। नेपाली जनताले त्यो प्रष्ट रूपमा यिनीहरूलाई दबाब दिइसके पछाडि सरकारले दबाब झेल्न नसकेर चुच्चे नक्सा प्रकाशित गर्यो। यो शब्दलाई मैले कातर किन भन्छु भने यो शब्द चुच्चे नक्सा निकाल्नु र दायित्व जिम्मेवारी दिए पछाडि जिम्मेवारी जसको सिग्नेचर छ उसले गर्ने हो। दायित्व प्रदान गरे मान्छेले कूटनैतिक पहल बन्द गर्यो। चाहिने त हामीलाई कूटनैतिक पहल हो नि त। हामी काठमाडौँ बसेर कराउँछौँ र सँगसँगै हामीले के भनेका थियौँ भने हामी चुच्चे नक्सा मात्रै मागिरहेका थिएनौँ। चुच्चे नक्सा माग्नुभन्दा पहिला मलाई कुटियान्तीमा, गुन्जीमा, नाभीमा भएका कुटी गाउँमा, त्यो कुटी गाउँमा भएका यी जनताहरूको पहिला नागरिकता पासपोर्ट बोकेर जाऊ, अनि चुच्चो ल्याऊ, अनि चुच्चो ल्याऊ। भूगोल मात्र हुँदैन, भूगोलभित्रको जनता पनि हुन्छ, राष्ट्र तब मात्र पूर्ण हुन्छ, त्योभन्दा अगाडि भूगोलले मात्र पूर्ण हुँदैन। बिहारीलाई नागरिकता किन दिया भन्ने मान्छेले मलाई सिङ्गो ग्रेटर नेपाल चाहियो भन्न मिल्दैन। ग्रेटर नेपाल चाहिने मान्छेले ग्रेटर नेपालभित्रको सबै जनतालाई मेरो हो भन्न सक्नुपर्छ। केवल भूगोल मात्र देश होइन, भूगोलभित्रको जनसङ्ख्या पनि देश हो। जनता नभइकन देश बन्दैन, जनता पनि चाहिन्छ। अब यसको लागि हामीले गर्नुपर्ने कूटनैतिक पहल के त? पहल कूटनैतिक रूपमा गर्नुपर्ने अहिले हामीहरूको सरकारलाई पनि अहिले पनि हेर्नुहोस् है, अब उसले विज्ञापन गर्यो मानव सरोवर जानलाई। हरेक पटक भारत सरकारले के गर्छ भनेदेखि त्यो भारतकै हो भनेर प्रमाणहरू जुटाउने काम गरिरहेछ। त्यो लिपुलेक हुँदै बाटै नहुँदाखेरि पनि मानव सरोवर पैदल यात्रीहरू, तीर्थयात्रीहरू भारी मात्रामा जान्थे। अहिले हजारजना मान्छेको लागि विज्ञापन आह्वान, गाडीको बाटै खुले पछाडि हजारजना चाहिन्छ, कसलाई छोटो हुन्छ त्यो गइहाल्छ नि। भोलि बिहान नेपालबाटै भएको मान्छे भारत गएर त्यताबाट छोटो हुन्छ भने उता मणिपुरबाट घुमेर जानुभन्दा यहाँबाट छोटो हुन्छ भने पछाडि महाकाली गएर महाकालीबाट सिधै जान्छ त। दर्शनाभिलाषीहरू, मानव सरोवर जाने यात्रीहरू, यात्रीलाई छोटो बाटो जताबाट पर्छ त्यो त्यतैबाट जान्छ, विज्ञापन गरिराख्नु पर्दैन। तर उसले यो विज्ञापन किन गर्दैछ भने भारत यो प्रमाण उसलाई हामीले त्यतिखेर भारत सरकारलाई रोयल्टी तिरेर त्यो बाटो प्रयोग गर्थ्यौँ। भने पछाडि रोयल्टी भारत सरकारले खाइरहेका ठाउँ कसरी हुन्छ नेपाल, यही भन्न खोजेन हो। हिजो हाम्रो भूभाग हाम्रो नेपालीहरूले तिरेका रसिद, त्यसको आधारमा जनसङ्ख्या हामीले 16 सालमा गणना गरेको भनेर 16-18 सालतिर, 17-18 सालमा, 18 सालमा को जनगणनामा जनगणना गरेर लिएर आएको ठाउँमा होइन, त्यो जनगणनै गरेर लिएर आएको ठाउँको प्रमाण भएको जस्तो हामीले त्यो प्रमाण खोज्छौँ भने उसले त्यो प्रमाण खोज्दैन हो। त्यो भएको हुनाले उसले यो प्रमाणहरू जुटाइराखेको छ। कूटनैतिक पहल गरेर त्यो भूभाग हाम्रो हो, हाम्रो अस्तित्व रहने गरी सरकारले यसलाई यथाशीघ्र समाधान गराओस्। अब हुने भारत र द्विपक्षीय भ्रमणमा होइन, यो द्विपक्षीय विशिष्ट व्यक्तिहरूको भ्रमण अथवा उच्च स्तरीय भ्रमणमा यी कुराहरूलाई सम्बोधन हुने गरी छलफल गरियोस् भन्ने आग्रह गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।